ओके दाइ नमस्कार।
नमस्कार।
ओके, यहाँले अघि भर्खरै कुराहरू बोल्नुभयो नि, जस्तै राइड सेयरिङ सुरु भएको लगभग मैले मेरो विचारमा 2-3 वर्ष हुन लाग्यो होइन, 7 वर्षै भयो होइन, तर एकदमै धेरै व्यापक रूपमा चाहिँ चर्चा कमाएर चलेको त 3 वर्षको हाराहारी भयो नि त होइन।
7 वर्ष भयो। हो,
यो 3 वर्षको हाराहारीमा तपाईँ चाहिँ बोलाएर बस्नुभयो क्या, त्यतिखेर चाहिँ ट्याक्सी व्यवसायीहरूलाई र ट्याक्सी चालकहरूलाई त्यो एप्सले, त्यो राइड सेयरिङले कुनै पनि आपत्ति जनाएन। र अहिले अवस्थामा एउटा बेरोजगारहरूले चाहिँ जुन हिसाबले चाहिँ रोजगार पाएका छन् होइन, रातो प्लेटकाहरूले, अनि अहिलेहरू चाहिँ तपाईँहरू बोल्दै हुनुहुन्छ कि अनि बल्ल अनि हामी माथि चाहिँ अन्याय भयो भनेर तपाईँहरू बोल्दै हुनुहुन्छ, कतिको यो उचित छ?
यो रोजगार सबैले पाउनुपर्छ। रोजगारप्रतिको हामीलाई आपत्ति छैन। रोजगारमा पनि सरकारले चाहिँ नि यसलाई एउटा जस्तो हामीले एउटा ट्याक्सीले चाहिँ नि राज्यले चाहिँ नि हामीलाई एउटा हेर्ने एउटा राज्यले एउटा कानुन बनाइदिएको छ, जहाँ कि नियमकारी निकायहरूले चाहिँ हामीलाई नियमन गरेको छ, हामीलाई हेरेको छ, रिक्त गरेको छ। त्यस्तै राइड सेयरिङको राइडरहरूलाई पनि उनीहरूले पनि राज्यले जुन खालको 2082 1 महिना 28 गते जुन खालको चाहिँ प्रदेश सरकारले एउटा नियमावली बनायो कि राइड सेयरिङलाई पनि अब यो त्यो नियमावली अनुसार चाहिँ जुन यो साउन 1 गतेबाट चाहिँ तपाईँको चाहिँ यसलाई पनि नियमन गर्ने भनेर चाहिँ मापदण्डमा बनाएर हिँडाउने भनेर उहाँहरूले पनि हाम्रो माग र आवाजलाई चाहिँ उहाँहरूले पनि सरकारले पनि एउटा चाहिँ प्रदेश सरकारले पनि निर्णय गरेको छ है। त्यो भएको कारणले गर्दाखेरि बेरोजगारी सम्बन्धमा चाहिँ हाम्रो आपत्ति होइन, रोजगार पाउनै पर्छ सबैले। तर जसरी हाम्रो ट्याक्सी चाहिँ पहेँलो बनाउनु पर्ने, मिटरमा सिल हाल्नुपर्ने, राज्यले चाहिँ भाडा तोक्नुपर्ने, जनतालाई सहजपूर्ण दिनुपर्ने, बाटो नापेर चाहिँ मिटर जुन व्यवस्था त्यही अनुसारको दियोस् भन्ने हाम्रो चाहिँ एउटा भनाइ हो।
होइन, तपाईँहरू मिटरमा हिँडिरहेको मान्छे हो नि त, जस्तै मिटरमा हिँडिरहेको मान्छेलाई राइड सेयरिङको एप्स दिँदाखेरि पनि तपाईँहरू बोल्नु भएन नि त। तपाईँहरूले पनि के के नै होला भनेर एप्स त्यो डाउनलोड गरेर हुन्छ नि, दर्तामा रहेर तपाईँहरूले पनि चलाउनु भयो र अहिले आएर तपाईँहरू बुझ्दै हुनुहुन्छ कि हामीलाई चाहिँ अन्याय भयो, यसले चाहिँ हाम्रो चाहिँ रोजीरोटी चल्ने भएन, ट्याक्सी व्यवसायहरू चाहिँ बलियो भन्नुभयो नि त।
अन्याय मात्रै अन्य होइन, त्यो तपाईँको कुरा एकदमै धन्यवाद, तपाईँले राम्रो प्रसङ्ग राख्नुभयो, जहाँ कि जुन थियो विषय अहिलेको र हिजोको विषयलाई चाहिँ एउटा अन्याय मात्रै होइन क्या, यो भित्र ठुलो चाहिँ अत्याचार भयो, लाज भयो, फटाइ काम भयो। यहाँ सरकार चुप लाएर बस्ने त जताभावी छाडा गर्ने नि त सरकारले। नोकर रक्सीले पनि त मातेर मान्छेले भट्टीमा गएर खान थाले भइहाल्यो नि, डाक्टर त्यसले पनि मात्ने नै हो होइन। त्यसलाई के अरे जुन विदेशी रक्सी मात्रै डान्स बारमा रेस्टुरेन्टमा खानु भन्ने छ र भने के उसको त मापदण्ड बनाएको, जस्तो कि रक्सीको पनि एउटा कम्पनीहरूले एउटा मापदण्ड बनाइदिएको छ क्या, यो यो एरियामा यो यो कम्पनीको रक्सी बेच्ने, यही ठाउँमा यो बनाउने, यो ठाउँमा चाहिँ दर्ता गर्नुपर्ने छ नि त। त्यही भएर सरकारलाई मैले के भन्नु, लाचार नबन्नुहोस्, यो अत्याचार हामीमाथि भइरहेकोलाई निगोन चाँडै यसलाई चाहिँ मापदण्डमा ल्याएर चाहिँ यसलाई न्यून गरोस्। यहाँभित्र भएको हजार होइन लाखौँ मजदुरले काम पाओस्। ट्याक्सीमा हिँड्ने ट्याक्सीमा हिँड्छन्, टेम्पो चढ्ने टेम्पोमा चढ्छन्, 20 रुपियाँ घर पुग्ने चाहिँ जुन खालको एउटा राइडर छ, जुन राइड सेयरिङ छ हिँड्छन्, यसमा हामीलाई आपत्ति छैन। तर हामीले भनेको के हो भनेदेखि भने जताभावी चाहिँ तपाईँको लापरवाही तरिकाले चाहिँ हाम्रो व्यवसायमाथि ठुलो दुर्दशा बनाइदियो। र जुन प्रश्न राख्नुभयो हिजो अस्ति तपाईँले चलाउनु भयो, अहिले आएर चाहिँ यो गर्नु, हामीले चलाएको होइन, हामीले बाध्यमक पेसेन्जरले सरकारले बनाएको, हामीमाथि उनीहरूले प्रतिशोध साधेको हो सरकारले है। जनता मिटरमा नहिँड्ने, सरकारले चाहिँ 7 पल्ट तेल बढ्ने, एकपल्ट भाडा नबढाइदिने, वर्षको 1 रुपियाँ नबढाइदिने बाध्यमक परिस्थिति थियो होइन। तेल बढ्यो हजुर 1 रुपियाँ 20 रुपियाँ थपिदिनु भन्दा ट्राफिक प्रहरीले समातेर हामीलाई 5000 जरिवाना गर्ने, यो विविध रैला र यो गर्ने काम भनेको सरकारको लाचारपनले गरेको हो। सरकारलाई यदि लाचारपनबाट सरकार यदि पन्सेर सबैलाई पारदर्शी तरिकाले वर्गीकृत गरेर चाहिँ सवारी साधनलाई र सबैलाई रोजगार व्यवस्था गरिदिने भने सरकार यदि अभिभावक जस्तो भएर सबैलाई क्याटेगोरी छुट्याएर नियम बनाएर ठाउँ ठाउँमा चाहिँ तपाईँको चाहिँ स्टेसन बनाएर जो राइडर कम्पनीहरूलाई जसले बाइक पनि 12-15 वर्षको पुरानो बाइकले चाहिँ चलाएर जो मान्छे ट्याक्सीको पछाडि गएर चाहिँ त्यहाँ ट्याक्सी ड्राइभरलाई चाहिँ अट्याक गरिरहेको छ, जो ट्याक्सीमा जान चाहनेलाई पनि जबरजस्ती उनीहरूले चाहिँ घिसारेर लिएर गइरहेको छ। तपाईँले सुन्नु भएको कति दुर्घटना परेर कति अपाङ्ग भएको छ अहिलेसम्ममा, 50-60 जना मृत्यु भइसक्यो, कतिजना अपाङ्ग स्टिल हालेर आएको छ, कतिजना विद्यार्थीहरूले चाहिँ लापरवाही गरेर चाहिँ त्यो 80,000को बाइकले पल्टाइदिएर तपाईँको चाहिँ खुट्टा भाँचेर स्टिल हालेर ऊ बिथाउनु पाएको छैन। यस्ता खालका गतिविधि भएकोले यसलाई चाहिँ मापदण्ड बनाएर नियममा ल्याऊ भनेर चाहिँ हामीले चाहिँ भनिरहेका छौँ त।
जस्तो त अघि तपाईँले याङ्गोको कुरा गर्नुभयो नि, याङ्गो चाहिँ घातक छ भन्नुभयो नि, तर याङ्गोले अहिले के गरिरहेछ भन्दा जस्तै जसले चाहिँ चलाउनुहुन्छ याङ्गो एप्स होइन, चलाउनु उहाँहरूलाई चाहिँ जस्तै कोही ठाउँमा जानु पऱ्यो भने एकदमै कम मूल्य राखेको छ होइन, त्यही मूल्यको बराबरको उहाँहरूलाई त थप पैसा गरेर बोनस पनि त दिएको छ नि त होइन?
त्यो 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 त्यही हो के बोकाको चाहिँ के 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 भन्छ नि यो के अरे तपाईँको चाहिँ कुकुरको मासुमा चाहिँ कसैको टाउको झुन्डाइदिएर त्यो झुक्याएको थियो है। हिजो इनड्राइभरले पनि होइन त्यो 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 एउटा कुरा के गर्यो भनेदेखि भने एउटा कानले सुन्ने एउटा कानले उडाउने, यो भयो क्या यहाँ गतिविधि।
कहाँ झुकाएको दाइ, तपाईँहरू आफै नै ट्याक्सी व्यवसायहरूले नै मन मजाले चलाइरहेछ।
यो सरकारले म यही त भन्छु, सरकारले निगरानी गर्ने यही हो। यो चाल के हो? राइड सेयरिङमा सरकारले राइड सेयरिङमा चाहिँ ट्याक्सी व्यवसायले जुन राइड सेयरिङ जुन हालिदियो, सरकारी भाडा उनीहरूले तोक्नुपर्छ भन्ने उनीहरू रेट होइन। यो त ठुलो अपराधी खेल हो, यो अत्याचार हो के। 13 अर्ब लगानी गरेर 1 लाख चाहिँ तपाईँको चाहिँ के अरे परिवारमाथि चाहिँ नि यत्रो चाहिँ लाचार चाहिँ तपाईँको चाहिँ यस्तो खालको चाहिँ नोक्सानी गर्दाखेरि सरकार नबोल्ने चुइक यसलाई चाहिँ ठाउँमा ल्याएर तुरुन्तै चाहिँ यसलाई कानुनको कारवाहीमा ल्याउन नसक्ने भनेपछि के हो? ट्याक्सी चालकले चाहिँ हिजो 20 रुपियाँ चाहिँ तेलको भाडा बढेछ, हजुर मलाई मिटरमै जाने हो, 20 रुपियाँ चाहिँ थपिदिनुहोस् है। त्यो हजुरले पनि मानवीय हिसाबले हेर्नु भन्दाखेरि चाहिँ बाटोमा चाहिँ सिभिल प्रहरी चाहिँ तपाईँको चाहिँ ट्राफिकले चाहिँ तपाईँको बाटोमा पुलिसले समातेर चाहिँ 5000 जरिवाना गर्ने, अनि यिनीहरू चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ हान्दाखेरि नेपालको चाहिँ कानुनले कहाँनिर चाहिँ यिनीहरूलाई चाहिँ यो गर भनेर चाहिँ भनेको छ त। यिनीहरू त हावातालमा चाहिँ मजाक मजाकमा चाहिँ जिस्कायो, जो कि निम्न हाम्रो चालकहरूमाथि पनि पेसेन्जरलाई पनि उनीहरूले जिस्काइदियो के। अनि त्यो भएको हुनाले यो जिस्किँदा जिस्किँदै यसको ठुलो दुर्दशा हामीमाथि भयो। अहिले आएर एकदमै ज्यादा
अहिले बुझ्दै हुनुहुन्छ ट्याक्सी व्यवसायहरूको लागि चाहिँ यो राइड सेयरिङ चाहिँ उपलब्ध छ अथवा यो घातक छ भनेर तपाईँलाई त्यो लागिरहेछ अहिले चाहिँ।
हो। यिनीहरूको चाहिँ जुन घातक कुन मानेमा भयो भन्दाखेरि सरकारले तोकेको भाडा पनि होइन, उनीहरू मनोमर्ती चाहिँ भाडामा ट्याक्सी ड्राइभरलाई चाहिँ घोक्र्याउने, पेसेन्जरले चाहिँ 3 तल्ला माथि बसेर तल ट्याक्सीलाई कुराएर ट्राफिक प्रहरी लगाएर ट्राफिकले पनि धेरै कुर्नु नदिने, चिट काटिदिने, ड्राइभरहरू चाहिँ तपाईँको चाहिँ मानसिक सन्तुलन मान्छेको गुमिसक्यो चालकहरूको। त्यो भएको कारणले गर्दाखेरि यस्ता खालका गतिविधि, यस्ता अपराधी सेयरिङहरूलाई, राइडरहरूलाई, सेयरिङहरूलाई जो कोही होस्, सरकारले तत्काल यसलाई चाहिँ नियन्त्रणमा लिएर चाहिँ यसलाई चाहिँ
भनेपछि जति पनि एप्सहरू चलिरहेछ विशेष गरेर त्यो एप्सहरू तपाईँहरूले चाहिँ के गर्ने, प्रतिबन्ध लगाउनुहुन्छ कि अथवा तपाईँहरूले चाहिँ यसलाई चाहिँ बहिष्कार गर्नुहुन्छ त?
यसलाई हामीले बहिष्कार गर्नेमा साथीहरूसँग मैले आग्रह गरिसकेँ त, अघि पनि आफ्नो चाहिँ धारणा व्यक्त गर्दा आफ्नो आवाज साथीहरू बिचमा राख्दा पनि मैले भनिसकेँ त, यसलाई बहिष्कार गर्नुपर्छ, यो हाम्रो लागि चाहिँ होइन, हामीले गल्ती गऱ्यौँ, मैले अघि पनि क्षमा प्रार्थी त भनिसक्यौँ त, उपभोक्तासँग, आम जनतासँग, नेपाल सरकारसँग पनि। हामी व्यवसाय लामो समय 30 वर्ष
अब ट्याक्सी व्यवसायहरू एप्समा नचल्ने,
हामी कुनै पनि हालतमा म नचल्ने, हामी चल्नु पनि हुन्न र यो हामीलाई सरकारले तोकेको भाडा पनि होइन, हामीले भुल गऱ्यौँ, मैले भनेँ त अघि पनि, अझ पनि
सरकारले तोकेको किलोमिटरको हिसाबमा तपाईँहरू चल्ने।
हामी अब ट्याक्सी चाहिँ सबैमा मैले आग्रह अघि पनि गरिसकेँ, सरकारले तोकेको चाहिँ 50 रुपियाँ किलोमिटरमा र हाम्रो जुन खालको लगानी, हाम्रो खालको मिहिनेत होइन खेरो नजाओस् भनेर नेपाल सरकारले सबै रोड म्याप नापेर जोखेर हामीले दिएको हो। यो चिजलाई चाहिँ हामीले नबिर्सिने गरी जुन मिटर छ यसलाई क्लाप्स नहुनु नदिने गरी हामी चाहिँ अगाडि बढ्न चाहन्छौँ आगामी दिनमा।
जस्तै यो के नयाँ गाडी थप्ने कुरा थियो नि, रिन्यू गर्ने कुरा, तर बागमती प्रदेशले नै यो चाहिँ असहमति जनाएको कुराहरू समाचार आयो नि त, होइन?
हो, बागमती प्रदेशमा जस्तो एउटा तपाईँको चाहिँ ट्याक्सी 13 वर्षपछि 12, 13, 69 सालमा एकचोटि ट्याक्सीलाई चाहिँ 6500 7000को हाराहारीमा हुँदाखेरि स्वरोजगार व्यवसाय आम नागरिक भनेर चाहिँ तपाईँको चाहिँ ट्याक्सी थपियो। त्यतिखेरको बेला नयाँ दर्ता खुलाइयो होइन। त्यसमा पनि हामीले चाहिँ नि यातायात कार्यालयमा गएर 6 दिनसम्म हामीले आन्दोलन पनि गऱ्यौँ। किन मानेमा गऱ्यौँ भनेदेखि भने नेपाल सरकारले जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ नि गाडी ल्याएको छ यसमा चाहिँ नि स्वरोजगार व्यवसायको पहिलो चाहिँ नि तपाईँको चाहिँ नि प्राथमिकता हुनुपर्छ। यसमा चाहिँ तपाईँको चाहिँ नि के अरे आफ्नो श्रमिक लगानी नगरेको र चाहिँ नि ट्याक्सी व्यवसायको चाहिँ नि यत्रो लामो समयदेखि चाहिँ देशमा चाहिँ तपाईँको चाहिँ आफ्नो कर्म गरेको यो चिजको चाहिँ उपलब्धिको लागि अलि चाहिँ हामीलाई चाहिँ फराकिलो ढङ्गले चाहिँ दिनु पर्यो। यो चाहिँ तपाईँको कता कता चाहिँ आम नागरिक, आम व्यवसायिक, आम के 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 भनेर चाहिँ गरेको कारणले गर्दाखेरि त्योभित्र पनि हामीले चाहिँ असन्तुष्टि प्रहार गरेर चाहिँ सरकारसँग केही एजेन्डा मागहरू राखेर चाहिँ एजेन्ट गरेको थियो र त्यसमा पनि हामीले चाहिँ नि ठुलो घोर आपत्ति र विरोध पनि गरे हौँ। त्यसमा पनि हामीलाई सरकारले दबाएर नै लिएर गएर चाहिँ सरकारले त्यतिखेर पनि 5000 ट्याक्सी थपेकै हो, बुझ्नु भएन। त्यो भन्दाखेरि अहिले आएर जुन खालको चाहिँ यो 2000 ट्याक्सीको कुरो आइरहेको छ, हिजो पनि एउटा न्युजमा हालेको छ सङ्घीय प्रदेशबाट अथवा कहाँबाट केबाट भनेको छ होइन।
बागमती प्रदेश
तर कुरो के हो भनेदेखि भने ट्याक्सीलाई थपेर ट्याक्सी ल्याएर ल्याउनुपर्छ, मेरो ट्याक्सी ल्याउनु भने सरकारले नै सिन्डिकेट लगायो, ट्याक्सी ल्याउनुपर्छ, तर ट्याक्सी कसलाई दिने त ल्याएर होइन? यहाँको चाहिँ बेरोजगारलाई रोजगार दिने गरी ल्याउने र चाहिँ त्यो ट्याक्सीमा चाहिँ सरकारको आफ्नो पनि लगानी गरिदिने र सहरलाई सुख सुन्दर राख्ने वातावरण मन्त्री बनाउने होइन, सहजपूर्ण उपभोक्तालाई पनि सस्तो रूपमा चाहिँ सरकारले चाहिँ भाडा सहुलियतमा दिने होइन, र ट्याक्सीको आफ्नो मात्रै ट्याक्सीको छुट्टै एप्स बनाएर राइट के अरे जीपीएस फिट गरेर सरकारले चाहिँ भाडा जस्तो अन्तर्राष्ट्रिय कतार दुबई अन्तर्राष्ट्रियमा जस्तै यसलाई चाहिँ समायोजन गरिदिने, यो सुविधा सहित ल्याउने, ट्याक्सी मात्र ल्याउने भनेर ट्याक्सीको ढाङ किन ल्याउने, सरकारले कमिसन
होइन, कसलाई ल्याउने कसको लागि ल्याउने भन्ने कुरा त्यो कुरा प्रश्न नभएको त्यसो भए तपाईँहरूले त जति पनि सट्टीपट्टिको ठाउँमा ल्याउने भनेर तपाईँहरूको त आन्दोलन थियो नि होइन?
त्यो भएको कारणले गर्दाखेरि सट्टीपट्टिको त त्यो यथावतै छन्। अब सट्टीपट्टिमा लगभग लगभग धेरै गइसकेको छ, अब 1700-800 कति सट्टीपट्टिमा बाँकी छ कि, तपाईँले पनि सट्टीपट्टि नै भनिरहनु भएको छ होइन, सट्टीपट्टिको बाँकी छ। अब त्यो चाहिँ तपाईँको चाहिँ एक किसिमको सरकारले पनि अब हिजो अस्ति पनि मैले सुनिरहेको छु, अब चाहिँ नि गृह मन्त्रालयले चाहिँ बाट चाहिँ तपाईँको चाहिँ नि र चाहिँ यो गाडी चलायो भनेदेखि भने अब चलाउनेलाई पनि यो अवैधानिक गाडी सवारी साधन रोड पर्मिट फेल भएको, इन्सुरेन्स नभएको किन सडकमा लिएर आउने भनेर चाहिँ उसलाई पनि एउटा चाहिँ तपाईँको चाहिँ कारवाही गर्ने, चालकलाई नै कारवाही गर्ने होइन भनेर चाहिँ तपाईँको चाहिँ अनुमति नभएपछि भनेर चाहिँ नेपाल सरकारले एउटा कार्यक्रम बनाएर अब तुरुन्तै यो हामी ल्याउँछौँ भनेर एउटा बैखानाबाट चाहिँ तपाईँको चाहिँ नि हिजो मात्रै एउटा चाहिँ सोसियल मिडियामा मैले उहाँको चाहिँ अन्तर्वार्ता सुने, यस हिसाबले नै बोल्नु भएको थियो होइन। अब त्यो कहाँसम्म लानुहुन्छ उहाँहरूले राज्यले होइन, सुविधामूलक के दिएर चाहिँ फेरि चाहिँ घेराबन्दी गरेर कारवाही गर्नुहुन्छ होइन, त्यो भन्दा हामीले त्यो दिनहरू पनि हेर्नु बाँकी छ होइन। लोकतन्त्रमा गणतन्त्रमा नेपाली जनताले बोल्ने अधिकारहरू छन्, तर फेरि पनि बोल्नु पायो भनेर जे पायो त्यो अरूलाई नोक्सानी गरेर आफूले फाइदा गर्ने कुरा पनि भएन। र बाँकी कुरो के छ भनेदेखि भने यदि सरकारले 2000 होइन 20,000 ट्याक्सी थपोस्, म भन्न चाहन्छु, सहरको अट्ने ठाउँ छ भने थपोस् है, तर ट्याक्सी लगेर उता लगेर उता बेच्ने, यता लगेर यता बेच्ने, एउटा ड्राइभरले चलाउने अर्को आउने, अर्को आउने, अर्को आउने, यसले गर्दाखेरि एउटा चाहिँ तपाईँ विकृतिको चाहिँ एउटा विकास हुन्छ होइन।
काठमाडौँले धान्छ त।
त्यो भन्दाखेरि यसबाट अन्त्य गर्नको लागि चालकलाई सभ्य, व्यवसायलाई चाहिँ नि तपाईँको चाहिँ अवलम्ब साथ चाहिँ नि तपाईँको चाहिँ अब्बल बनाउने, सरकारले बेला बेलामा चाहिँ तालिममूलक चेक जाँच सडकमा गर्ने होइन, कारवाही कस्तो हुनु पर्यो होइन, अपराधी क्रियाकलाप गर्नेलाई, बढी पैसा लिनेलाई होइन, र त्यसलाई चाहिँ ट्याक्सी चलाउन पाउने नपाउने, र चाहिँ तपाईँको चाहिँ कम्तीमा एउटा ट्याक्सी चालकलाई चाहिँ नि योग्य छ है भनेर नेपाल सरकारले चाहिँ नि उसको चाहिँ नि पुरै चाहिँ तपाईँको चाहिँ नि गतिविधि, उहाँको अनुशासन, उहाँ कति चाहिँ नि ट्याक्सी चालकको लायक हुनुहुन्छ भन्ने खालको चाहिँ एउटा चाहिँ नि ट्रेनिङसहित चाहिँ तपाईँको चाहिँ एउटा सरकारले व्यवस्था गर्ने। किनकि एउटा ट्याक्सी चालक भनेको त 4जना यात्रुको चाहिँ एउटा जिम्मेवार व्यक्ति हो, सुरक्षाकर्मी सरह हो। उहाँले डोर टु डोर सर्भिस दिनुपर्छ, उहाँले गएको कुरा सुन्नुपर्छ, सर्भिसमा चाहिँ उहाँले कमी दिनु भएन, नेपाल सरकारले तोकेको चिज विषय, यी सबै कुराको मापदण्ड बनाएर सरकारले ल्याओस् न 20,000 ट्याक्सी, आपत्ति भएन। यो 2 पाङ्ग्रे 4 पाङ्ग्रेलाई चाहिँ जुन राइटरहरू घुसाइरहेको छ यसलाई सरकारले नियमन गर्न ल्याओस् न त, यसलाई पनि ट्याक्सीलाई डबल हेलमेट राखिदियोस्, ट्याङ्की पहेँलो बनाइदियोस्, उहाँहरूकै आफ्नो चाहिँ नि राइटर गर्नको लागि चाहिँ नि लायक छ कि छैन उहाँहरूलाई पनि एउटा चाहिँ नि ट्रेनिङ गराइदियोस् अन्तर्राष्ट्रिय जगतमा जस्तै। अनि त्यो भएको कारणले गर्दाखेरि पहिला ल्याउनुभन्दा अगाडि मापदण्डको चाहिँ नि एउटा विकास गर्नु जरुरी छ। मापदण्ड अपरिहार्य छ, एकदम जरुरी छ। पहिला मापदण्डमा अनुशासन बनाउनु छ, चालकको चाहिँ अनुशासन बनाउनु छ होइन। एउटा चालकले गल्ती गर्ने सारा व्यवसायमा त असर पर्न जान्छ। विदेशीलाई चाहिँ बोकेरै हिँड्नु पर्यो। हामीसँग अहिले पचासौँ लाख पर्ने चाहिँ तपाईँको चाहिँ एकदमै चाहिँ तपाईँको लग्जरी ट्याक्सीहरू उत्पादन भइसकेको छ, इभीमै आइरहेको अवस्था छ। यस्तो हुँदाखेरि पनि सरकारले चाहिँ नि फेरि चाहिँ तपाईँको चाहिँ अन्धाधुन्द चाहिँ तपाईँको चाहिँ नि केही मान्छेहरूलाई चाहिँ तपाईँको कमिसनको चक्करमा चाहिँ नि यो चाहिँ तपाईँको राजनीतिमा चाहिँ तपाईँको 84को होइन, यो अब आउने 84को चुनावमा चाहिँ नि खर्च बर्चको लागि चाहिँ नि सरकारले ल्याउनु चाहन्छ भने यो हामीलाई चाहिँ नि ठुलो आपत्ति हो, यो राम्रो काम होइन।
जस्तै मैले रोकिहालेँ त, जस्तै केही दिन अगाडि चाहिँ आन्दोलन पनि भयो सङ्घको होइन, जस्तै आन्दोलनको खासै उपलब्धि पनि देखिएन के, जस्तै तपाईँहरू अहिले फेरि आवाज उठाउनु परिरहेको छ।
यस्तो हो, आन्दोलन चाहिँ कस्तो भयो भनेदेखि भने पहिला कुरा त
आन्दोलन देखावटी भयो दाइ, हामी पनि आन्दोलन गर्छौँ है भन्ने खालको चाहिँ देखियो।
है होइन, तपाईँकै मिडियाबाट त मैले पनि भनेकै थिएँ त यो आन्दोलन ट्याक्सी व्यवसायको लागि ढिलो भयो र हाम्रो पनि यसमा चाहिँ जायज मागहरूको पनि मागमा त अझ थपिएको छैन होइन। राइड सेयरिङ रातो प्लेटको विरोधमा चाहिँ जुन खालको चाहिँ एउटा इस्यु लिएर चाहिँ तपाईँको चाहिँ जुन महासङ्घले चाहिँ आफ्नै नेतृत्वमा चाहिँ जुन खालको काम गरियो, घर गाडी घर ग्यारेजमा राखेर, यो चाहिँ तपाईँको चाहिँ असम्भव थियो। यसरी आन्दोलन हुँदैन। मैले आन्दोलनमा म विरोध जनाएको होइन कि आन्दोलनको तरिका मिलेन होइन, ढिलो भयो, आन्दोलनै थिएन यो, कुनै राजनीतिक दलले गरे जस्तो नेपाल बन्द भने जस्तो गर्दाखेरि यातायात व्यवसायको लगानी र मजदुरको अधिकार त्यहाँ प्राप्ति हुँदैन।
आन्दोलनै थिएन भनौँ न।
मैले भनेको थिएँ आन्दोलन कतिखेर गर्ने हो, लामो समय गर्ने होइन। जनतालाई थाहा छ सार्वजनिक यातायात सरकारले हेला गरेको छ होइन, विभेद गरिएको छ, यो माथि अत्याचार गरिएको छ। जनतालाई पनि थाहा छ नि त, जनताले पनि हामीलाई साथ दिन्छ नि त होइन। त्यो भएको हुनाले हामी एक दिन पुरै सिंहदरबारदेखि लिएर पुरै चाहिँ तपाईँको चाहिँ नि नेपालको चाहिँ नि एमाले, काङ्ग्रेस, माओवादी जति पनि छन् पार्टी दलहरूका कार्यालयमा लगाएर चाहिँ नि जनतालाई दुःख दिने होइन कि उहाँहरूको कार्यालयमा लगाएर गाडी राखिदिने, जिम्मा दिने, चाबी सबै लगेर बुझाइदिने, ल पेरिस डाँडामा लगेर चाहिँ नि 5000 ट्याक्सी लगेर त्यहाँ बुझाइदिने।
थन्काइदिने, तेर्साइदिने। कहिले कहिले गर्ने त दाइ? तपाईँले भनेको त 3-4 वर्ष कहिले त खै त।
यो समय त आइसक्यो त, पर्खिने छ नि त। सुन्नु न सुन्नु, एकै दिने भन्ने कुरा होइन नि त। जब मान्छेलाई पीडा पर्यो, जब मान्छेलाई अप्ठ्यारो पर्यो, बाहिर निक्लिने भएन, अनि पर्ता त क्या नै कर्ता भन्छ नि हिन्दी कुरामा।
अहिले पनि तपाईँले आन्दोलन त्यसरी नगरे, अहिले पनि नबोल्दे होइन, एप्सको विषयमा चाहिँ आन्दोलन नगर्दे, अनि कहिले गर्नुहुन्छ?
हामीले पहिला कुरा त
2-4 जना ट्याक्सी व्यवसायीहरू चाहिँ झुन्डेर मरेपछि मात्र बोल्ने तपाईँहरू, ल भन्नुहोस् त।
होइन, दुई चारजना मर्ने मात्रै होइन, यहाँ धेरैजनाको ब्रेन हेमरेज भएर धेरै लगानीकर्ताहरू छन्, धेरै ब्याङ्कको लगानी छ, धेरै सहकारीको लगानी छ। यहाँ त धेरै डुब्नेवाला छ। 13 अर्ब पैसा चाहन्छु नि होइन, यहाँ 1 लाख मान्छे बौला हुनेवाला छ। यो जिम्मेवारी कसले लिने? के रोजगारका नाममा चाहिँ जताभावी चाहिँ तपाईँको चाहिँ गाँजा भाङ धतुरो होइन अनुहार नदेखेको जम्मै चाहिँ तपाईँको बुढीको रिसले चाहिँ अर्का चेलीबेटीलाई जाने हो, जाने बाटोमा जिस्केर मनोरञ्जनको लागि राइड सेयरिङ हालेर हुन्छ, राइडरलाई बाइक दिएर हुन्छ। 12-15 वर्ष चाहिँ तपाईँको के अरे चलेको चाहिँ भर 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 गरेर चाहिँ तपाईँको चाहिँ सहरमा चाहिँ पुरै ट्राफिक चाहिँ जाम गरिसकेछ। के यो के अरे तपाईँको चाहिँ यही हो के अरे रोजगार? रोजगारको पनि एउटा चाहिँ तपाईँको चाहिँ धर्म हुन्छ, कर्म हुन्छ, सरकारले एउटा मेकानिजम हुँदैन। त्यो यातायात मन्त्रालय के खडा दुईवटा मन्त्रालय, एउटा प्रदेश मन्त्रालय, एउटा सिंहदरबारको सङ्घीय मन्त्रालय। अनि यो मन्त्रालय काम के हो? के दिनभरि चाहिँ तपाईँको गट्टा खेलेर बस्ने काम हो यो? योजना बनाउनु पर्दैन, तत्काल यो समस्या समाधान गर्नु पर्दैन, कराउनु पर्ने हामीले। हामी बिहान बेलुका चाहिँ कमाएर खाएर चाहिँ उपत्यकामा चाहिँ तपाईँको छरिएर बसिएका छन्। यत्र चाहिँ तपाईँको चाहिँ नि व्यवसाय रोजगारलाई यत्रो चाहिँ तपाईँको चाहिँ घातक राइड सेयरिङले चाहिँ मजाक गरेर चाहिँ पेसेन्जरलाई हामीले ल्याएको होइन, पेसेन्जरले नै मागेको हो। हाम्रो ट्याक्सीमा जब मिटर नचढ्नेपछि उहाँहरू रेट सेयरिङ ल्याएर हाल्दाखेरि सरकारले बोल्नु पर्दैन, त्यो तपाईँहरूको यो गलत हो, यो नगर्नुहोस्। ट्याक्सी ड्राइभर मिटरमा हिँड्दैन, हामीलाई 103मा फोन गर्नुहोस्, हामी कुन ट्याक्सी हो हामी कारवाही गर्ने कानुनी दायरामा ल्याउँछौँ, तर तपाईँहरू मिटरमा हिँड्नुहोस्, राइड सेयरिङमा नहिँड्नुहोस्, यो गलत हो। राइड सेयरिङवालाले किन राइड सेयरिङले मा पुरै चाहिँ तपाईँको चाहिँ माफियाहरूको लगानी छ। राइड सेयरिङमा यहाँ देश र चाहिँ तपाईँको जनताको हितको लागि छैन, यो झुक्क्याएको छ। यहाँ मिटरमा उठ्छ 320, तर राइड सेयरिङले दिन्छ 120 पेसेन्जरलाई हालिदिन्छ। त्यो याङ्गोले गरेको काम त्यो हो। त्यो याङ्गो भन्ने मान्छे कहाँबाट आएको? यो आँखा नभएको, कान नसुन्ने, त्यो चाहिँ तपाईँको चाहिँ पुरै चाहिँ नष्ट बनाउने चाहिँ एउटा चाहिँ अपराधी सोच भएको चाहिँ कम्पनी दर्ता गरेर हुन्छ, यसरी चलाएर हुन्छ। तपाईँहरू मिडियाकर्मीले पनि गएर अन्तर्वार्ता हान्नुहोस् न गएर, के हो तपाईँहरूको यो दालमा कुछ काला आयो भने त चाहिँ मनमा चाहिँ तपाईँहरूलाई चाहिँ दर्शाउने काम गर्ने आम नागरिकलाई के गर्नुभयो? भोलि तपाईँहरूको मार्केट लिएपछि फेरि तपाईँहरूलाई चाहिँ घाँटी कस्ने होला नि त जनतालाई त। फेरि अहिले 120 रुपियाँ भन्ने त्यहाँ फेरि 280 थपेर 400 बनाउने होला नि त, होइन र भनेर चाहिँ हान्नुहोस् न गएर, बरु तपाईँहरूलाई चाहिँ जाने खर्च।
के छ आगामी तपाईँहरूको आन्दोलन कसरी हुन्छ त?
आन्दोलन अहिले त हामीले विचार पोखिरहेको सबैले आग्रह गऱ्यौँ, मैले अघि नै दर्शाइसकेँ त, हाम्रो व्यवसाय हाम्रो व्यापार
भन्छ यतिकै विचार बोक्ने, यातना सहने, फेरि विचार बोक्ने, यातना सहने, त्यही हो
होइन होइन, यो अब यो सहनेवाला छैन। हेर्नुहोस्, हामीभित्र जुन खालको चाहिँ एउटा अहिले चाहिँ पीडा छ, यो पीडाले अत्यन्तै तपाईँको चाहिँ बर्बरता चाहिँ जुम्रेको अवस्था छ। अब हामीले के हुन्छ भन्ने कुरामा त अब राज्यले पनि अन्धाधुन्दा हामीलाई चाहिँ जुन खालको एउटा मापदण्ड बनाएर ल्याएको छ। अब यो अहिले भइरहेको चलिरहेको यो 10 वर्ष चलेको ट्याक्सीलाई पनि अब तपाईँको चाहिँ विभिन्न मापदण्ड बनाउनु पर्ने रे, होइन? अब तपाईँको चाहिँ त्यसमा चाहिँ तपाईँको चाहिँ छन् 5-6 वटा मापदण्ड मैले पढेको छ, तर त्यो मापदण्ड अनुसार चाहिँ हामीले पुरानो ट्याक्सीलाई हो कि अहिले नयाँ दर्तालाई हो कि पुरानो भन्ने छुट्याएको छैन। तर सङ्घीयले त्यो कसरी लिएर गयो भनेदेखि भने हामीले त्यो हाल्ने अवस्था छैन। त्यो भन्नु कारण के हो भने यिनीहरूले चाहिँ त्यो मापदण्ड पुरा गर्न सक्दैन, नसकिसकेपछि यिनीहरूले कालो प्लेट खोलेर फाल्छन्, रातो प्लेट हाल्छन्, राइट सेयरिङ यसरी झुन्ड्याएर हिँड्छन् भनेर यिनीहरूले पेलेर ल्याएको होइन। त्यो भन्दाखेरि हामीले के भन्छौँ भनेदेखि यदि राइड सेयरिङलाई नै प्राइभेटमा लान्छ भने सरकारसँग हामीले भएको अहिले कालो प्लेट कानुनी रूपमा अधिकारको चाहिँ ठाउँमा हामी लगेर चाहिँ, जसो मेरो यो घरमा चाहिँ तपाईँको चाहिँ नि सिधै चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ मेट्रो रेल चलाउँछु भनेर चाहिँ भोलि चाहिँ तपाईँको चाहिँ सहरी विकास मन्त्रालयले निकालिदियो भने मैले यो घरको मुआब्जा माग्ने कि नमाग्ने? माग्नु पऱ्यो नि त, त्यो अधिकार त छ। हो, त्यस्तै कालो प्लेटको विरुद्धमा राइड सेयरिङले चाहिँ प्राइभेटमा चाहिँ ट्रिप गर्ने खालको यिनीहरूले कम्पनी हामीमाथि चाहिँ प्रतिशोध छाँदेर जुन खालको चाहिँ एउटा चाहिँ यिनीहरूले चाहिँ गर्नु खोज्यो भने हामी भएको ट्याक्सीहरू लगेर पहिला लगेर राजनीतिक दलको अफिसमा लगेर राखिदिने हो, एमालेलाई लगेर 5000 दिने हो, 5000 लगेर काङ्ग्रेसलाई दिने हो, 5000 लगेर पेरिस डाँडा लगाएर राखिदिने हो र हामी त्यहीँ बसेर चाहिँ तपाईँको चाहिँ आत्मदाह पनि गर्ने हो। यो कार्यक्रम यो सम्म जान नपरोस्। र बेलैमा म सचेत के गर्न चाहन्छु भने सबै साथीहरू, म राम थापा मात्रै बोलेर यहाँ चाहिँ तपाईँको चाहिँ खिल्ली उडाउने होइन, कमेन्ट गर्ने होइन। तपाईँहरूले पनि के गर्नुहोस् भनेदेखि राइड सेयरिङ बहिष्कार गर्ने, अगाडिको ट्याक्सीमा my taxi, go taxi meter, come back meter, not discuss, not how much, I'm sorry भनेर चाहिँ सबैसँग चाहिँ आग्रह गर्न म चाहन्छु। हस् त, धन्यवाद।
हस्, नमस्कार।